ल सर्दु, यो खर्दु, यो खर्दुको पनि ठिकै छ।
यो हो खर्दु। हजुर, त्यो निशानी त्यही हो अब, त्यो र यहाँ छ।
यो निशाने, यो हो निशाने दुईटा।
हजुर, यहाँ चाहिँ योभन्दा अलिकति ठुलो होला।
यो चाहिँ कहाँको हो? यो सानो
यो त खर्दुको हो, तर अब त्यो बेला बेलामा यो स्याहार नदिएर सानो आउँदा ठुलै आउँछ यो पनि।
ल यस्तो छ है धरानको खाने पानीको अवस्था।
हो,
यो पानी मजाले फुलेको रहेछ,
दामी फुल्ने थियो त्यो। फेरि फुलेको फुले बाह्रै काल फुल्दै
सेतो खालको पनि रहेछ। यहाँ त चाहिँ काठमाडौँदेखि झिकाउनु भएको।
झिकाउनु भयो।
ओहो ल यसरी यहाँनिर पैसाहरू पनि भेटीहरू पनि छ।
हो,
हाम्रो आसबहादुर दाई यहाँ हुनुहुन्छ।
नमस्कार।
नमस्कार आसबहादुर दाई,
हजुर,
खानेपानीको लागि आउनुभयो।
खानेपानी यो अब रेखदेख हो, अब खोला खोला हेर्दै हेर्दै आएको। अब यहाँ ट्याङ्कीमा चाहिँ यसो
खोलाको अवस्था चाहिँ कस्तो छ?
खोला त अब पानी पऱ्यो भने त अब रहन्छ होला,
अब कति दिन रहन्छ पानी परेन भने चाहिँ
पानी परेन भने त अब 2-3 दिनमा त फेरि पहिला जस्तै भइहाल्छ, सुकिहाल्छ।
फेरि सुक्छ, तर पानी अहिले त निकै नै छ होइन
छ अहिले त छ। जाउँ हेर्नु।
दाजु? यो तल भन्नुभयो नि, यो सिसाउ, ठुलो सिसाउ यो देखेर
ए यो सिसाउ त मैले नै रोपेको हौ पहिला।
है, कति वर्ष भयो लगभग यो रोपेको तपाईँले?
अब यो त अब लगभग 53 साल भनेपछि त्यही हो, 54-55तिर रोपेको होला हौ।
ओहो, भनेपछि 54-55मा चाहिँ यो जुन अहिले ट्याङ्की छ नि, यो ठाउँमा चाहिँ तपाईँ सिमसाग रोप्नुहुन्थ्यो।
हजुर, सिमसाग रोप्थेँ म,
यहाँ गरा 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 थियो नि, तपाईँले बनाउनु भएको।
गर गर थियो त, तपाईँले देख्नुभयो। अनि रोप्ने रेडी पारेर आएको थिएँ, अनि अब ट्याङ्की बनाउने भन्नुभयो मेयर सरले, अनि अब छोडिदिएको नि।
ओहो, ल यो ठाउँ जुन ट्याङ्की बनिरहेछ दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ हाम्रो आसबहादुर दाईले नै यहाँ पहिला खेती गर्नुहुन्थ्यो, सिमसाग रोप्नुहुन्थ्यो।
हजुर, हो मैले
यो कसरी तपाईँले बार्नु भयो अरे दाजु? एउटा एउटा ढुङ्गा सारेर कि के पो मैले सुनेको थिएँ यहाँनिर क्या खोला यता पस्नु।
ए यहाँ त अनि अब खोला पस्नु खोज्दा अब त्यही हो, कतिचोटि चाहिँ अब के अरे छेकेँ तर नसक्दो रहेछ कि। त्यो ठाडो खोला चाहिँ तपाईँको छेक्यो छेक्यो भऱ्यो भन्दा अब त्यो भरेर अनि माथि माथि कुद्दो रहेछ। म त वाक्क दिक्कै भएको यो
वाक्क दिक्कै भन्नुभएको थियो। कति वर्ष यहाँ खेती गर्नु तपाईँले
खेती त्यही त अब 53-54देखिको अब लगभग पोहोरसम्म नै गरेँ नि, 80 साल 79 सालसम्म नै गरेँ, गर्दै थिएँ।
गर्दै हुनुहुन्थ्यो? कति एरिया गर्नुहुन्थ्यो दाजु त्यो बेला त?
एरिया अब यही हो, यो तलसम्म नै थियो कि तपाईँको।
यो तल
त्यो अब खोला पस्यो यहाँ, खोला चाहिँ ऊ त्यो सिमाली छ नि, सिमालीको चाहिँ अब त्यो त्यसको ग्याप छ कि तपाईँको दुईवटा ठुलो ढुङ्गाको, त्यहाँबाट हिँड्थ्यो खोला।
पारिपट्टि? ओहो ओहो,
यहाँ डाँडा थियो तपाईँको, अनि मैले अब साग रोपेको त्यहाँ पनि पुरा डाँडा थियो कि यहाँ त।
सिमसाग रोप्नुहुन्थ्यो।
अनि खोला यताबाट स्वाट्टै पसेपछि अब त्यो बारी सबै लग्यो, लगेपछि अनि म चाहिँ अब यतै मात्रै रोपेर बसेको थिएँ। अनि अब यो चाहिँ अब त्यही अघि तपाईँसँग अब कुरा गर्नुभयो नि, यो एउटा बुढी मान्छे, बुढा भन्नाले अब पहिला खानेपानीमा काम गर्थ्यो।
उहाँको हस्बेन्ड चाहिँ ओहो।
त्यो बुढाले नि अब त्यो अब जहाँ सिम छ नि त्यहाँ हुन्छ यो सिम साग भन्ने। अनि यो चाहिँ कहिले चाहिँ अब पानी सुक्दैन क्या तपाईँको त्यहाँ।
त्यही त, यहाँ चाहिँ रसै बस्छ नि।
अनि यो ठाउँ नछोड्ने त्यो बुढाले हो।
ओहो,
अनि म पनि रोप्नु पऱ्यो, अब यो के अरे कुलो लैजाउँ त भनेको कुलो लानु नदिएको क्या त्यो बुढोले, कुलोमै सुत्दियो कि अब बुढो त, म यहाँ दिँदै दिन्न भन्यो।
ए
अनि अब म छक्कै परेँ। अनि अब यस्तो त नगर्नुपर्ने, पानी त दिनु नि हो भन्यो, हुँदैन भन्छ।
हुँदैन भन्छ।
अनि हो परबाट घुमाएर चाहिँ लगेको थिएँ। अनि अब त्यही साल चाहिँ तपाईँको खोला पसेर सासु ल उसको पनि यहाँ लग्यो कि तपाईँको यहाँसम्म थियो नि त्यो निशाने, यता निशानेले हान्यो क्या तपाईँको, स्वाट्टै पस्यो।
ए उसको पनि निकै माथिसम्म थियो। ओहो,
अनि अब ठुलो खोला पनि भित्रबाट अनि हानेपछि त यो त खोलै हो नि त तपाईँको। अनि अब खोलाको छेउमा
यो त विशेष गरी सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण दोभान निकै ठुलो आउँछ बर्खामा त।
तिनवटा खोलाको दोकान तपाईँको यो त हानिहाल्यो आउँछ। यो ट्याङ्की पनि धन्न यो उसले चाहिँ अब छेकिएको छ र मात्रै यो पनि डेन्जर
दाजु यो खोला नि तपाईँले कत्रोसम्म देख्नु भएको छ क्या यो खोला चाहिँ?
खोला त। अनि तपाईँको 41 सालको त मैले देखेन कि, 45 सालको त देखेँ नि त।
45 सालको यो खोला।
45 सालमा पनि आयो नि तपाईँको, त्यही त ऊ त्यो आरा धरानमा मेरो ससुराले रोप्थ्यो क्या त्यहाँ साग।
ए यो आरा धरानमा चाहिँ।
अनि परसम्म नै थियो तपाईँको पल्लो त्यो जुन अहिले गेट बनाएको छ नि, त्यहाँभन्दा नि उता त्यो ओसोसम्म नै थियो खेतबारी पुरै सागको।
ओहो अँ हजुर हजुर।
अनि अब त्यो 45 सालको भूकम्प पछाडि चाहिँ तपाईँको 45 46 सालै होला हौ, 46 सालमा पस्यो क्या तपाईँको यो चट्टै पसेपछि त यो त अनि सम्मगमै पारिगयो नि, परैसम्म पुगिगयो। अनि तेरो र मेरो भनेर बस्थे मान्छेहरू सबै अब सागबारी होइन, खोलाले सासुट्टै लगेपछि के तेरो र मेरो,
तेरो न मेरो।
अनि भागा भाग भइगयो। अनि अब यो आरा धरान चाहिँ हाम्रो ससुराले अनि फेरि बनायो क्या बुढोले, खोला पसेर पनि खोलालाई छेकेर ऊ त्यो सिमाली बुढोले नै रोपेको हो ऊ त्यो सिमाली बुढोले रोपेको हो।
ओहो। ए यो चाहिँ सिमालीको जुन निकै ठुलै छ होइन, सिमालीको बोट पनि यहाँ।
त्यो बुढोले रोपेर अनि अब खोला यता छेकेर अनि रोपेको थियो। त्यही अब चाहिँ अब गरिरहेको थियो। अब बुढो खसेपछि अनि अब सासूले नसक्ने भएपछि अनि ल तिमीहरू गरी खानु है त्यहाँ अब साग रोपेर खानु भन्नु। अनि अब मैले 3-4 वर्ष रोप्दै थिएँ त्यहाँ,
ए त्यो पनि तपाईँले रोप्दै हुनुहुन्थ्यो आरा धरान अहिले बनेको ठाउँ पनि।
रोप्दै थिएँ त मैले। मेयर सरलाई थाहा छ नि त, मेयर सरले भन्नुभएको थियो त्यहाँ नरोप्नु है भन्नुभयो।
ओहो।
अनि अब आरा धरान बनाउने ऊ छैन, छैन अब त
त्यहाँ पनि छोडियो, यहाँ पनि छोडियो, अहिले त अब खाने पानीमा।
खाने पानी दिने।
आज हाम्रो दाजुसँग छौँ।
हजुर
पहिला हामी यता पर जाउँ न दाजु, यो फुल चाहिँ कसले रोपेको, तपाईँले हो कि?
फुल अब चाहिँ मैले नि अब
कस्तो मजाले फुलेको छ, मजाले।
के अरे अब यो ऊ चाहिँ मैले नै गरेको भनौँ न। अब रोप्नु त अब दादाहरू को कोले अब ल्याएर रोपिदिन्छ कि, पानी भिजाउने गोडगाड गर्ने, अब पानी चाहिँ अब कन्टिन्युस बिहान बेलुका लाउने काम चाहिँ मैले नै गरेको।
पानी भिजाउने, गोडगाड गर्ने, मल लाउने चाहिँ तपाईँको काम। ल यो चाहिँ लालु पाते रहेछ होइन, यो फुलहरू
हजुर यो लालपाते चाहिँ अब सक्नु आयो, यो बगल बेल कि बगन बेली कि
बगनबेली। यो चाहिँ के रहेछ हौ? यो त झन् मजाले फुल्ने रहेछ, निकै मजाले फुलेको रहेछ।
यो दामी फुल थियो त्यो फेरि फुलेको फुले बाह्रै काल फुल्दो
सेतो खालको पनि रहेछ। यहाँ त विभिन्न प्रजातिको पो रहेछ त नि दाजु।
छ त। यो भुइँमा अर्कै छ ऊ
यहाँनिर अब सयपत्री फुलदेखि यताभित्र पनि अर्को एउटा रहेछ।
सयपत्री पनि अब
यसरी फुलहरू देख्न सक्नुहुनेछ।
यो खटखरीको छ यो।
ल
यो अब गुलाब फुल हो, तर अब यो अब ओइलिसक्यो तपाईँको, सक्यो फुलिसक्यो।
गुलाब यो ओइलिसक्यो, फुलिसक्यो। यो चाहिँ निकै गजबको छ।
हजुर
यो पनि फुल के अरे ओइलाउने क्रममा रहेछ, यहाँ तलको ओइलाइसक्यो।
हो, यो पुरानो भइसक्यो तपाईँको।
यो ढुङ्गा तामा ढुङ्गा
यो ढुङ्गा तामा ढुङ्गा भन्छन्। अब यो थियो कि यो चाहिँ अब फुटेर अब पछारेको पछारेको अनि
फुटेछ नि, त्यही ढुङ्गामाथि थियो, बोक्दै पछार्दा त फुटिहाल्यो।
हो बङ्की बङ अब उचाल्न नसकेपछि अब पछारिदिँदो रहेछ, फुटिहाल्यो नि त।
यो चाहिँ यो टायर चाहिँ कसले ल्याएको, तपाईँले हो कि क्या हो?
यो त फुट्दैन। अहिले त दत्त सरले ल्याएर राखिदिनु भन्नुभयो अनि मैले ल्याएको।
तर ए ल्याउनु भयो, तर यो पनि ढुट्टो भइसकेछ टायर पनि, हेर्नु न
यो पछारेको पछारे गर्छ अनि
दाजु। यो ढुङ्गा र यो पनि उस्तै होला नि, यो पनि, यो र यो होइन अर्कै हो।
यो त होइन, यो अर्कै हो, यो अर्कै हो।
यस्तो खालको ढुङ्गा चाहिँ यहाँ माथि गयो भने धेरै पाउँछ नि
यो खोलामा ठुलै पनि छ तपाईँको, यत्रै योभन्दा पनि ठुलो छ त्यहाँ, यस्तै खालको तामा ढुङ्गा भन्छन् है।
है। हो, तामा ढुङ्गा कि के भन्छ? ओहो,
हेर्दा रातो रातो निक्लिन्छ, यस्तै यस्तै निक्लिन्छ क्या तपाईँको।
तर यो यति, त्यही त यति
पानी लगायो भने अब रातो हुन्छ। यी हेर्नु न, यिनीहरू रातो चाहिँ अब यसैबाट झऱ्यो।
त्यही त यति सानो छ तर गरम छ नि।
है त वेट त ओभरै छ नि।
ल अब यतापट्टि मन्दिरको स्थापना पनि गर्नुभएको छ।
मन्दिर अब यो दत्तकुमार सरले काठमाडौँदेखि झिकाएको यो चाहिँ यो चाहिँ नाग
यो चाहिँ नागको चाहिँ काठमाडौँदेखि झिकाउनु भएको।
झिकाउनु भयो
ओहो, ल यसरी यहाँनिर पैसाहरू पनि भेटीहरू पनि चढाउनु भएको रहेछ।
हो, भेटी पनि चढाएको छ
ओहो, यिनीहरू सबै यो कालो कालो ढुङ्गा चाहिँ गरम ढुङ्गा नि, गरुङको ढुङ्गाहरू हो नि, तामा।
हो। गरुङको ढुङ्गा नि त्यो सबै मैले त्यो खोलाबाटै टिप्दै राख्दै गरेको, यही खोलामा छ त्यो ढुङ्गाहरू सबै।
यहाँ त यो के भन्छ,
यो नाग हो
नाग देउता, यता शिवलिङ्ग, शिवजीको त्रिशूल है।
हजुर हजुर।
यो चाहिँ के हो? यो चाहिँ नि यतिकै भेटिएको नि हो, खोलामै भेटिएको।
यो दत्त सरले चाहिँ अब यो खोलामै भेटिएको हो यो।
यो चाहिँ ठ्याक्कै मूर्तिको आकार छ, तर के हो त्यति।
हजुर मूर्तिको आकार भएर अनि यो पनि उहाँले नै बनाएर ल्याएर राखिदिनु भयो,
ओहो,
दत्त सरको काम हो यो।
दत्त सरको यतापट्टि पनि शिव पार्वती भने।
खोइ अब यहाँ नाग छ है यहाँ त, अब त्यो त के अरे उ गर्नुपर्छ भन्यो, सफा गर्नु लगाइरहेको छ मलाई। अब सधैँ गर्छु म।
ए सबै त सधैँ गर्नुहुन्छ, माथिबाट पातहरू झर्छ होइन?
हजुर, पातहरू झर्छ, यो बढार कुटार गर्ने, अब सफा सुग्घर चाहिँ म गरिरहेको छु।
ओहो, ठ्याक्कै कस्तो मिलेको नि दुईटा ढुङ्गाको बिचमा ठ्याक्कै यहाँनिर सानो एउटा।
अनि अब बेला बेलामा धुप धुवारो पनि गरिदिन्छु। अब त्यो अब अस्ति नाग पञ्चमीमा चाहिँ अब धुवारो पनि गरिदिएँ।
ओहो
अब
ल यता
अनि डाक्टर कुमार सरले अब यहाँ नाग छ है भन्नुभयो, अनि उहाँले नै स्थापना गरेर पूजा उहाँले नै गर्नुभएको सुरुमा चाहिँ, उहाँले नै सुरु गर्नुभयो सुरुमा चाहिँ होइन।
उहाँले नै सुरु गर्नुभयो।
अनि अब पछि चाहिँ अब रेखदेख गर्ने यसो अब यसको ऊ पर्ने बेलामा चाहिँ अब मैले पनि गर्छु, धुप धुवारो गरिदिने, यसो अब सफा सुग्घर गर्ने, त्यही हो।
ओहो
अरू त अब के गर्नु र।
ल अब हामी चाहिँ भित्र जान्छौँ। यहाँ छेपारो एउटा देखिरहेछ। ल
छेपारोले खन्नु थाले त मलाई सधैँ
कहाँ खन्दैछ यो? यो बलुवामा खन्दै अन्डा पार्छ होला नि।
होला।
यिनीहरूले त माटोभित्र अन्डा पार्छ नि त।
अन्डा पार्छ
यसरी यो श्रमदान ट्याङ्की देखिरहनु भएको छ तपाईँहरूले। अब म यहाँ भित्रको अवस्था पनि तपाईँहरूलाई जानकारी दिनेछु के कस्तो छ भनेर। हाम्रो आसबहादुर दाईसँग कुराकानी गर्दैछु। यो ठाउँ चाहिँ जुन छ, यो ट्याङ्की बनिरहेको ठाउँमा चाहिँ उहाँले पहिला खेती गर्नुहुन्थ्यो। उहाँको सिमसाग खेती थियो जुन आरा धरानमा थियो, उहाँ पनि उहाँले नै गर्दै हुनुहुन्थ्यो। पछि यो संरचनाहरू बनेपछि चाहिँ उहाँले खेती गर्ने छोड्नु भएको थियो।
हजुर,
यसरी देखिरहनु भएको छ। यो भनेपछि यो यहाँनिर चाहिँ के अरे छेपारोले खोतालेर,
खोताल्छ यहाँनिर, कहाँनिर खोताल्दैछ कि त्यो कहाँ भाग लडाइँ पो हुन्छ त तपाईँको।
छेपारोसँग पो तपाईँको त लडाइँ हुने रहेछ त अनि। ल
यहाँ कहाँ खन्दै थियो कि मैले हिजो अस्ति पुरेको, ऊ यहाँ देख्नुभयो, ऊ त्यहाँ खनेको हो त।
यो छेपारोले खनेको हो? ओहो ल छेपारोले, ए यहीँ छ छेपारो, हेर्नु न।
त्यो कहाँ गयो त्यो यहाँ मास्तिर
छेपारोले तपाईँलाई चुनौती दिँदैछ। यहाँनिर बसिरहेछ, यहाँनिर चाहिँ दुलो बनाइरहेछ,
हो हो दुलो बनायो त्यहाँ अब अन्डा पार्छ होला,
अन्डा पार्छ।
उसको कामै त्यही हो। यो आउँछ
हाम्रो दाजुको काम यिनै हुन् होइन, सरसफाइ गर्यो, पानी हेऱ्यो।
यस्तै यस्तै टिपटाप।
बर्खामा त निकै निकै कुद्नुपर्छ होइन, मुहानतिर कुदेको कुदेको पानी पर्दा।
भर्खर हिजो अस्ति त कुद्नु पऱ्यो, बिहानदेखिको चाहिँ अब बेलुकासम्म नै अब भात त 2 बजे खाएको
त्यो पानी ठुलो परेको दिन त यो ट्याङ्की भरियो नि दाजु,
भर्यो। त्यो दिन त अनि मजाले भर्यो नि।
त्यहाँदेखि त फेरि भरिया छैन नि।
होइन भर्थ्यो, तर अब यहाँ पानी यहाँ भर्ने गरेको छैन क्या तपाईँको, छोडेको छोडेको छु नि त, 24 घन्टा खुला छोडिदिइरहेको थियो कि, नभए त भरिहाल्छ नि।
ए 24 घन्टा गइरहेछ। ल
पानी त छ नि,
ए ठुलो आउँदैछ जस्तो छ, सरर गरिरहेछ।
होइन छ
अब
तर निशाने घटिगयो तपाईँको त्यो। अस्ति त अनि बर्खामा जत्तिकै आएको त पुरै खोलै निशाने त्यस्तरी रोकेर आउँदो रहेछ क्या तपाईँको।
निशाने बाफरे, यसरी यो रुखदेखि झरेको पत्ताहरू चाहिँ उहाँले आसबहादुर दाई सफा गर्दै हुनुहुन्छ सिमलको।
सिमलको हो क्या तपाईँ, सिमलको भुवाको चाहिँ के अरे बाहिरपट्टिको यस्तो हुँदो रहेछ कि घोका के, सिमलको घोका भन्छ कि यसलाई।
ए हो त रहेछ। ल
यहाँ चाहिँ भित्र
त्यो दाजु यो सिमलको त्यो रुवा जस्तो उड्छ नि, त्यो चाहिँ के गरिन्छ, के काम लाग्छ त्यो, के गर्नु, रुवा नै बनाइछ?
हो, त्यो त काम लाग्छ नि। रुवा चाहिँ अब हामी सिराको सिरानी बनाउनु हुन्छ नि अब धेरै भयो भने त।
ए तर यहाँको त सबै उडेर जान्छ नि।
तर अब हामी चाहिँ अब वास्तै गर्दैनौँ त्यसलाई। हुन्छ नि, सिरानी पनि हुन्छ, दसना बनाए पनि हुन्छ, सिरक बनाए पनि हुन्छ, धेरै चाहिँ हजुर।
आज सर्दु खर्दु निशाने तिनटा खोलाको हेर्छौँ।
ल
ल है, ओहो, तर यो ठुलो चाहिँ कहाँको हो दाजु?
है, यो सर्दो, यो सर्दो सर्दो
सर्दुको। यस्तो ठुलो छ। ओहो ल, सर्दु, यो खर्दु, यो खर्दुको पनि ठुलै छ।
यो हो खर्दु। हजुर, यो निशानी त्यही हो त्यो र यहाँ छ।
यो निशाने, यो हो निशाने दुईटा।
हजुर, यहाँ चाहिँ योभन्दा अलिकति ठुलो होला।
यो चाहिँ कहाँको हो? यो सानो।
यो त खर्दुको हो, तर अब त्यो बेला बेलामा यो क्यार नदिएर सानो आउँदा ठुलै आउँछ पनि।
ल यस्तो छ है धरानको खानेपानीको अवस्था।
यो पानी परेपछि चाहिँ लगभग निकै ठुलै हो नि, नभए त सानो।
हो, न यत्रो थिएन नि, अस्ति थिएन यत्रो।
अहिले लगभग कति इन्चको छ दाजु? ल छोपिदिनुहोस् यो।
अब यो लगभग अब त्यही हो, 2 2.5 त्यस्तै हो।
ल यत्रो पानी आउँदैछ 2 2.5 सम्मको अहिले।
हजुर।
तर अस्ति पानी परेको बेला चाहिँ पुरै भरि यो पाइप भरिभरि पानी आइरहेको थियो।
ए पुरै फुलै थियो नि, ए पुरै एक दिन आउँदा अब पुरै भरेको थियो नि तपाईँको।
तर यो सर्दु खर्दुको पानी यो चाहिँ जुन सिपेज भएर आएको पानी मात्रै हो, जुन ठुलो पानी चाहिँ यहाँ पारीको होइन, यहाँ पारी लगेको छ होइन।
हो, उहीँ गइरहेछ नि, पारी छ छ छ। हजुर, ठुलो छ अहिले त छ,
यहाँ पारी चाहिँ निकै ठुलो छ है दर्शक महानुभावहरू, निकै मुहानमा गयो भने निकै ठुलो छ पानी।
ठुलो छ, ठुलो छ।
यो पारीको यो फकुलेटर यहाँनिर पनि ट्याङ्की छ, त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ पानी कता कता जान्छ दाजु थाहा छ तपाईँलाई?
फुस्रे कालो ट्याङ्की भन्छ तपाईँको त्यो
फुस्रेको त्यो पुरानो ट्याङ्कीमा जान्छ
पुरानो, अहिले नयाँ पाउने त्यहीबाट त लैरहेछ नि तपाईँको।
हो,
अब यो वेलफेयरले गरेको त्यो ऊ छ, त्यो पनि त्यहीँ हालेर अनि नयाँ पाइपमा जोडेको छ कि त्यहीँ जान्छ
त्यो पनि यहीँ जान्छ, त्यहीँ जान्छ सबै। यो वेलफेयर र पुरानो संरचना जुन पुरानो खानेपानी चाहिँ यही पाइप यही ट्याङ्कीबाट जान्थ्यो भने यो जति पनि छ यो नयाँ संरचना हो, यो चाहिँ
फुस्रेमा। त्यसैको त्यसै भएको हो। यो चाहिँ अब नयाँ, पुरै नयाँ तपाईँको, पुरानो भने छँदै छैन,
पुरै नयाँ। भनेपछि वर्षेनी मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा पहिला चाहिँ यत्रो पानी चाहिँ त्यतिकै खेरो जान्थ्यो होइन, खोलामा बगेर जान्थ्यो।
थिएन। खेर जान्थ्यो, अब खोलामा जान्थ्यो, अब पौडी पनि खेल्दै थियो होइन मान्छे।
यो चाहिँ थपियो यसपालि, पौडी पनि खेल्थ्यो। अझै यो त यत्रो भयो, तल फ्लावर ब्रिजभन्दा तल योभन्दा अझै ठुलो छ पानी, त्यो पनि पहिला अरू सालतिर लगेको थिएन नि, यही मेयर हर्क साम्पाङ निर्वाचित भइकन हो।
तल छ त, ठुलो छ, ठुलो छ। थिएन नि तपाईँको, एउटा थियो त्यो जुन के अरे खेतबारीमा चाहिँ 5 इन्चीको पाइप चाहिँ अब लगेको थियो एउटा संरचना, त्यो एउटा चाहिँ थियो।
ए पहिलाको संरचना हो,
अब अरू चाहिँ अब अहिले थुप्रै थपिरहेको छ नि त तपाईँको
तल तल जताततै पाइपै पाइप। अहिले त विशेष यो धरानको खोला नाला घुम्यो भने धेरै पाइप मात्रै देखिन्छ, जताततै पानी ट्यापिङ गरेर होइन।
देखिन्छ। हो, तपाईँ हेर्नुहोस् न, यता हेऱ्यो भने पाइपै छ, यता नि पाइपै छ।
यो अब यता नै हेरौँ न त, पहिला अब यहाँनिर यसरी पाइपै थिएन।
थिएन, कहाँ थियो त? म त सागबारी बनाएर बसेको।
यताबाट कतिवटा पाइप आएको छ दाजु यो निशानेबाट?
तपाईँको यो निशाने दुईवटा, यो खर्दु दुईवटा होइन, सर्दु एउटा गर्दा अब कति भयो, 5वटा भयो।
दुईटा, सर्दो एउटा, पाँचवटा छ अहिले, यही छ
5वटा पाइप यहीँ छ। अनि अब यहाँ मुनि अब दुईवटा,
दुईटा।
5 2 7, अनि फेरि तलतिर छ एउटा 8, अझै तलतिर छ एउटा, अनि 8 9वटा त अब यही ट्याङ्कीको चाहिँ पस्ने रहेछ। तर ठुलो चाहिँ छैन तपाईँको, त्यही हो 1 इन्ची 2 इन्ची हाफ इन्ची, अब त्यस्तै
ल यो भनेपछि अहिले 24 घन्टा खोलिरहनु भएको छ यो पानी।
जस यो गइ नै रहेछ तपाईँको, गइ नै रहेछ,
यहाँनिर भनेपछि ट्याङ्कीमा पानी जम्मा छैन, गएको गएकै छ।
छैन बाटो गएछ। अस्ति चाहिँ अब मेरो छोरीले जम्मा गर्नु लाएर त्यही पानी परेको भोलिपल्ट एकैछिनमा जम्मा भइगयो नि। 6 घन्टा 7 घन्टामा त ओभरफुल भएर गइहाल्यो नि तपाईँ,
ए यो भनेपछि 6-7 घन्टा फुल पानी आयो भने भरिहाल्छ यो ट्याङ्की।
एकैछिनमा भर्छ तपाईँ।
ओहो,
तर अहिले त भरेर अब भोलिसम्म लाग्छ,
यो बन्द गरेर राख्दा यत्रो पानीले भोलिसम्म भरिन्छ त दाजु?
भरिन्छ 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 भर्छ।
भरिन्छ नि। ओहो, भनेपछि अब 1-2 दिन
17-18 घन्टामा भरिन्छ तपाईँको यो यत्रोले।
यत्रो पानीले।
हजुर,
अब पानी परेन भने त 2-3 दिनमा त फेरि पहिलाकै अवस्था,
फेरि उस्तै हुन्छ, पहिल्यै अवस्था आउँछ, तर पर्ला जस्तो छ पानी त
त्यति घाम पनि लागेको छैन लाग्न त है, जुन सुक्दैन।
छैन। घाम लागेन भने पनि त्यति सुक्दैन तपाईँको, घाम लाग्यो भने फेरि सुकि नै हाल्छ क्या तपाईँको।
अब यो ठाउँतिर जुन यो पारी आएर धरान पर्ने ठाउँतिर चाहिँ अब पानी नै पुरै सुक्खा भइसकेको थियो, अहिले पानी बगिरहेको छ त्यहाँतिर पनि।
हो, छ छ छ हो, त्यहाँ सुक्खै हुन्छ नि तपाईँको। त्यो त्यहाँ सुक्यो भने अनि यहाँ पनि घटिहाल्छ कि तपाईँको।
यहाँ पनि घटिहाल्छ। तर यो ठाउँमा नि जुन यो छ नि दाजु, यहाँतिर अलिकति यो ठुल्ठुलो बिरुवा भएपछि यहाँ त अलिक ठुलै पानी रसाउँछ कि क्या हो?
हो, होइन
यहाँ त कहिल्यै सुक्दैन नि त है, तर सानो भए पनि।
सुक्दैन सुक्दैन। त्यही त मैले अघि भनिगएँ नि, त्यो बुढा मान्छेले अब यो पहिल्यैदेखिको चाहिँ नि अब रसी राख्ने भएर क्या निशानेबाट आएको पानी हो क्या तपाईँको यो।
हजुर। ए निशानेको रसिएको पानी।
यताबाट कस्तो रहेछ बुढाले, अनि मरे नछोड्ने क्या तपाईँको। अब नम्बरीभन्दा पनि बढी गर्नु थाल्ने, अब पानी लान्छ भनेर उहाँ कुलोमै पछारेर बस्ने हो बुढो। छँदैछ त्यो बुढो छ।
ए छ अझै।
कुलोमै सुतेर बस्ने।
कुलोमा या त हुँदै हुँदैन हुँदै हुँदैन भने ल त भने मैले पनि छोडेर परबाट घुमाएर ल्याएँ। त्यसो नि गरेँ। अनि त्यो बुढा मान्छेलाई अहिले अब चाहिँ छैन, अब यो त्यही अनि यसो
यसो तपाईँले हेर्दै हुनुहुन्छ अहिले चाहिँ होइन?
होइन सरकारी खानु भइहाल्छ कि भनेर अब त्यो अब सिममा त आउँछ नि त, तपाईँको बिउ छँदैछ त्यहीँ।
हो
अनि यसो झारसार चाहिँ गोठ दिँदै थिएँ, तपाईँ आउनुभएछ अब।
ल ल हुन्छ, अहिले बन्द गर्नुभयो हाम्रो दाजुले।
हुन्छ हस्।
यतापट्टि यो अम्बकको बोट
अम्बो फलिसक्यो त,
फलिरहेछ यहाँनिर, ए
अम्बो फल्यो, आँप पनि फलेको थियो, खै टिपेर लैसक्यो कि झरिसक्यो कि त्यहाँ ऊ सिधै अगाडिको अगाडि हौ
निकै लटरम्म फलेछ। कतापट्टि थियो दाजु? भन्नुपर्दा ट्याङ्कीको मुनिपट्टिको यो ठाउँ हो। यहाँनिर
ए रहेछ।
अम्बकहरू मजाले फलिरहेछ।
तर सबै झरेर एउटा मात्र रहेछ हौ भाइ, एउटा मात्र रहेछ हौ।
हजुर एउटा रहेछ यहाँ मुनि एउटा,
फलेछ तर
ए हो रहेछ हो रहेछ, यहाँतिर
झरेछ कि थुप्रै थुप्रै फुलेको थियो फुल्नु त,
एउटा चाहिँ रहेछ नि,
एउटा चाहिँ रहेछ।
हो रहेछ। ल यो त कस्तो पाकेको हो कि के हो? यो त पाकेको जस्तो देखिन्छ। यस्तो छ, यो झरेछ
झऱ्यो त्यो अब के भएर अब सबैले छुन्छ नि त यहाँ, अब छोरी मान्छेहरू छन्
यसरी यो झरेको छ। ओहो सिस्नो, अर्ग्यानिक खानेकुराहरू, दालहरू, सिस्नो।
सिस्नु छ त्यो।
यता खानेपानी ट्याङ्की। यो चाहिँ मलाई साँच्चै गजबको लागि अम्बकहरू। ओहो यस्तरी फलिरहेछ, कति मजाले फलेछ क्या यो बोटमा अम्बकहरू चाहिँ। बाफ्रे निकै ठुल्ठुलो फल लागेको छ, त्यही पनि लटरम्म फलिरहेछ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।